आजको भिडियो अन्तर्गत रहेर चाहिँ म साथीहरू तपाईले सुनिरहनु भएको छ अर्थात् न्युजहरू हेरिरहनु भएको छ होला, फेक आइडी युज गरेर चाहिँ तपाईको अकाउन्टको आइडी र पासवर्ड मागेर अरू कसैले अर्थात् स्क्यामरले चाहिँ तपाईको पैसा ट्रान्सफर गर्ने गरेको तपाईले सुन्नुभएको छ होला। र आजको भिडियो अन्तर्गत रहेर चाहिँ जस्तै तपाई जिएमईको युजर हुनुहुन्छ, जिमनीको, त्यस्तै गरी ह्यान्डपास र जेआरएफको तपाई युजर हुनुहुन्छ भने आजको भिडियो अन्तर्गत रहेर तपाईलाई फेसबुक आइडी अर्थात् ओरिजिनल फेसबुक पेजमा चाहिँ तपाईले कसरी कन्ट्याक्ट गर्ने अर्थात् कसरी चिन्ने भन्ने बारेमा सिकाउने छु र त्यस्तै गरी तपाईले कसरी कन्ट्याक्ट गर्ने भन्ने बारेमा पनि तपाईलाई सिकाउने छु। यदि तपाई पनि आजको टपिकबारे इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक गरिदिनु होला। सबैभन्दा पहिले सुरु गरौँ जिएमई। र जिएमईमा तपाईले क्लिक गरिसकेपछि अर्थात् तपाई जिएमईको युजर हुनुहुन्छ भने तपाई कन्ट्याक्ट गर्नको लागि तपाईले आफ्नो आइडी र पासवर्ड बिर्सनु भयो भने त्यस्तो अवस्थामा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ अर्थात् तपाईको केही पनि जिएमई सम्बन्धी तपाईको केही समस्या छ भने तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट गर्नको लागि भने यहाँ देख्न सक्नुहुन्छ यो च्याटको अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ आइकन सिम्पली यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि सिम्पली फेरि यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा अप्सन, त्यो मध्येमा तपाई काकाओबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र डाइरेक्ट तपाईले कल गरेर पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि सिम्पली तपाईले कलमा टच गर्नुहोला। कलमा टच गरिसकेपछि यहाँनिर मोबाइल नम्बर देख्न सरी तपाईले फोन नम्बर देख्न सक्नुहुन्छ। यो फोन नम्बरमा तपाईले डायल गर्नुपर्ने हुन्छ। डायल गरिसकेपछि तपाईकोले चाहिँ नेपाली भाषाको लागि भनेर त्यहाँनिर भन्छ, यति नम्बर तपाईले डायल गर्नुहोस् भन्छ। त्यो बेलामा तपाईले त्यही नम्बर भने बमोजिम गर्नुहोला। त्यसरी तपाईले सजिलैसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसरी चाहिँ साथीहरू तपाईले आफ्नो आइडी र पासवर्ड तपाईलाई थाहा छ र लगइन गरिसक्नु भएको छ भने तपाईले जस्तै फेसबुक पेजमा तपाई जोडिन चाहनुहुन्छ अर्थात् तपाई फेसबुक पेजबाट मार्फत तपाईले केही मेसेजहरू गर्न चाहनुहुन्छ, केही प्रश्नहरू सोध्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले यहाँनिर यो अप्सन देख्न सक्नुहुन्छ अर्थात् यो आइकन देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नुहोला। यो आइकनमा टच गरिसकेपछि फेसबुक भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईले फेसबुकमा टच गर्नुभयो भने तपाई जिएमई रेमिट्यान्स नेपालको ओरिजिनल फेसबुक पेजमा तपाई जोडिन सक्नुहुन्छ। अब चाहिँ साथीहरू म तपाईलाई जिमनी ट्रान्सफरको बारेमा कुरा गर्नेछु। त्यसको लागि तपाईले जिमनी एप्समा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेनुको अप्सन, सिम्पली मेनुमा टच गर्नुहोला। मेनुमा टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सपोर्ट भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईले यहाँनिर सपोर्ट सेन्टर भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईले नेपालको लागि कल गर्ने नम्बर देख्न सक्नुहुन्छ र यो नम्बरमा तपाईले कल गरेर सिम्पली डाइरेक्टली तपाईले नेपालीसँग तपाईले कुरा गर्न सक्नुहुन्छ। तपाईको आफ्नो केही प्रश्नहरू छ भने तपाईले राख्न सक्नुहुन्छ। र तपाईले फेसबुक पेजमा तपाई जोडिन चाहनुहुन्छ अर्थात् तपाई फेसबुक पेज मार्फत तपाईले कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने सिम्पली तपाईले फेसबुक पेजमा टच गर्नुपर्ने हुन्छ। नेपाल लेखेको भन्दा सिधै परको अप्सनमा यहाँ नजिक यसमा टच गरिसकेपछि तपाई डाइरेक्ट जान सक्नुहुन्छ यहाँनिर जिमनी ट्रान्सफरको अफिसियल फेसबुक पेजमा। र अर्को रहेको छ हानपास। सिम्पली हानपास एप्सलाई तपाईले ओपन गर्नुहोला यदि तपाई हानपासको युजर हुनुहुन्छ भने। र तपाईले यसरी ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिनको सबैभन्दा लास्टमा सपोर्ट भनेर देख्न सक्नुहुन्छ। सिम्पली सपोर्टमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सम्पूर्ण देशको भाषाहरू देख्न सक्नुहुन्छ अर्थात् यहाँनिर चाहिँ नाम रहेको छ, हामी नेपालीको लागि यहाँ नेपाल भनेर देख्न सक्नुहुन्छ। र तपाईले यो नम्बरमा तपाई कल गर्नुभयो भने र कुन समयमा गर्ने भन्ने बारेमा पनि देख्न सक्नुहुन्छ। सिम्पली तपाईले यो नम्बरमा कल गर्नुभयो भने डाइरेक्ट नेपालीलाई जान्छ र नेपालीसँग तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईले केही तपाईको के छ समस्या त्यो सम्पूर्ण कुराहरू सोध्न सक्नुहुन्छ फोन कल मार्फत। यदि तपाई फेसबुकमा जोडिन चाहनुहुन्छ भने सिम्पली तपाईले फेसबुकको अप्सन देख्न सक्नुहुन्छ अर्थात् आइकन देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर डाइरेक्ट हाम्रो ह्यान्डपास रेमिट्यान्स नेपाल भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ ओरिजिनल रहेको छ। तपाईले डाइरेक्टली यो पेजमा गएर तपाईले फेसबुक मार्फत पनि तपाईले आफ्नो प्रश्नहरू अर्थात् जिज्ञासाहरू राख्न सक्नुहुन्छ तपाईको केही समस्याहरू छ भने। र सबैभन्दा लास्टमा रहेको छ जेआरएफ। जेआरएफ को यदि तपाई युजर हुनुहुन्छ भने सिम्पली यो एप्सलाई ओपन गर्नुहोला। यो एप्सलाई ओपन गरिसकेपछि तपाईले सिम्पली लगइन गर्नुपर्ने हुन्छ र लगइन गरिसकेपछि तपाईले आफ्नो आइडी र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। यदि तपाईले आफ्नो आइडी र पासवर्ड तपाईले बिर्सनु भयो भने कसरी रिकभर गर्ने भन्ने बारेमा तपाईलाई थाहा छैन भने यो भिडियोको कमेन्टमा लेख्नुहोला। म सिम्पली त्यो भिडियो पनि बनाउने प्रयास गर्नेछु। सिम्पली म लगइन गर्नेछु।
यसरी तपाईँले लगइन गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कन्ट्याक्ट अस भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि जेआरएफ नेपाल भनेर देख्न सक्नुहुन्छ। तपाईँले कुन समयमा चाहिँ कल गर्न सक्नुहुन्छ भन्ने समय पनि देख्न सक्नुहुन्छ र कल गर्ने नम्बर रहेको छ यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। सिम्पली यो नम्बरमा तपाईँले डाइरेक्ट कल गरेर पनि तपाईँले नेपालीसँग तपाईँको केही समस्याहरू छ भने तपाईँले डाइरेक्ट राख्न सक्नुहुन्छ र तपाईँ फेसबुक पेज मार्फत तपाईँले जोडिन चाहनुहुन्छ भने सिम्पली फेसबुकको आइकन देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि जेआरएफको चाहिँ तपाईँले अफिसियल फेसबुक पेज देख्न सक्नुहुन्छ। सिम्पली यो पेजमा गएर तपाईँले यो मेसेज मार्फत पनि तपाईँले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। सो साथीहरू, आजको भिडियो यति नै। आजको भिडियोमा चाहिँ तपाईँलाई जिएमई, जीमनी ह्यान्डपास र जेआरएफको अफिसियल फेसबुक पेज र कन्ट्याक्ट र फोन मार्फत चाहिँ तपाईँले कसरी कन्ट्याक्ट गर्ने भन्ने बारेमा तपाईँलाई बताएँ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै आगामी दिनहरूमा भिडियो ल्याउने नै छु। तबसम्मको लागि बाई।